भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 हेभीवेट उम्मेद्वारको भिडन्तका रूपमा लिएको छ। विशेष गरी एमालेका महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री बीचको यो महाभिडन्तलाई देशभरिका मतदाताहरूले चासोपूर्वक हेरिरहेका छन् र म यति बेला कृषि विकास बैङ्क तालिम केन्द्र भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा छु र मनोनयन दर्ताको काम चलिरहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार दिने उम्मेद्वारहरूले चाहिँ दलबलसहित निर्वाचन आयोगको कार्यालयमा पुगेर आफ्नो मनोनयन दर्ता गरेका छन्।
पहिलोपटक निर्वाचनमा तपाईँले सही भन्नुभयो। अब म पत्रकारिता छोडेर 20 वर्षको पत्रकारिता छोडेर पहिलोपटक म निर्वाचनमा होमिएको छु, त्यो पनि भक्तपुर 2बाट। जहाँ भए पनि अब अरू पार्टीको पनि उम्मेदवार भइहाल्नुहुन्छ स्वाभाविक रूपमा, मैले त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन र एक्लो मैदानमा म पक्कै छैन। तर राजनैतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा म अहिले भक्तपुर 2 आएको हो। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो। मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ। मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले नीतिगत तहमा यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नुभएको छ उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ, आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो र देश पनि पास हुन्छ। होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको।
मेरो प्रतिस्पर्धी उम्मेदवारै छैन, सबै मित्रवत उम्मेदवार छन्। मित्रमा पनि अलि दोस्रोमा आउने मित्र को भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन, काङ्ग्रेस आएकै छैन के अरे अहिलेसम्म। काङ्ग्रेस हामी एकदम सौहार्द प्रतिस्पर्धा गर्छौँ। अब दोस्रो हुने काङ्ग्रेस हो, काङ्ग्रेसको उम्मेदवार को भन्छ मैले चाहिँ थाहा पाएको छैन, आउँदै उनीहरूलाई एकछिन तपाईँले पत्ता लगाउनु। भक्तपुरको सन्दर्भमा चाहिँ नेकपा एमाले हाम्रो केपी ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको जो अभियान चलाउनु भएको थियो भक्तपुरमा, त्यो अभियानलाई हामीले एकदम व्यवस्थित ढङ्गले अगाडि बढायौँ। हामीले यहाँ सारा पूर्वाधारका काम सक्यौँ। अहिले हाम्रो आलोचना गर्ने मिडियाले पनि अस्ति गुन्डु गएछ, 100 मिटर जति बाटो पिच हुन बाँकी रहेछ, गुन्डुमा अझै बाटो पिच हुन बाँकी रहेछ भनेर बनाएछ भन्नुको मतलब भक्तपुरमा 100 मिटर पनि बाटो पिच हुनु बाँकी छैन भन्ने बुझाइरहेछ। त्यसो भएको हुनाले पूर्वाधारका सन्दर्भमा सडक निर्माण के के हो सबै सक्छौँ, खानेपानीका काम हामीले लगभग सकेका छौँ, थोरै गट्ठाघर एरियामा थोरै माइक छ, हिजो मेलम्ची ल्याउनेदेखि लिएर टिकिनामा पानी ट्याङ्की बनाउने सबै काम हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी थोरै सूर्यविनायकको नयनचौक लगायतका केही भूभागहरूमा छ, त्यो खानेपानीको काम पनि हामी सक्छौँ। अब हामीले पर्यटकीय हिसाबले अगाडि बढाउने सन्दर्भमा रानीकोट, घ्याम्पे डाँडा, साँगा, आशापुरी, काक्राबारी लगायतका भूभागहरूलाई नयाँ पर्यटकीय गन्तव्य बनाएका छौँ। कार्की गाउँ, सूर्यविनायक, मन्थली लगायतका ठाउँहरू, घ्याम्पे डाँडा, पाइलट बाबाहरू नयाँ पिकनिक स्पोटको रूपमा विकास आएका छन्। दिव्येश्वरलाई नयाँ ठमेल भनेर भनिन्छ। राधे राधेलाई एउटा नयाँ चाहिँ नि दरबार मार्ग भनिन्छ, जहाँ चाहिँ एकदम भिआइपीहरू ब्रान्डेड लुगाहरू किन्नु पऱ्यो भने त्यो गर्छन्। निलबाराई लगायतका भूभागहरूलाई चाहिँ एउटा नयाँ धार्मिक गन्तव्यको एरिया भनिन्छ। मध्यपुर एरिया चाहिँ एउटा नयाँ सम्पदा बस्ती, नयाँ सम्पदा सूची, पर्यटकहरूको एउटा आकर्षण। हिजो दरबार मार्गमा भक्तपुरको दरबार क्षेत्रमा सीमित पर्यटकहरू अहिले चाहिँ मध्यपुरभित्र आकर्षित छन् भने हिजो नगरकोटमा सीमित पर्यटकहरू चाहिँ पाइलट बाबा, घ्याम्पे डाँडा, रानीकोट लगायतका भूभागहरूमा चाहिँ नि आकर्षित भएका छन्। अब हामी स्मार्ट सिटीको अवधारणा अधुरो भएको छ। हामीले यहाँ 5000 क्षमताको हल बनाउने गट्ठा गरौँ भनेका थियौँ, त्यो चाहिँ अधुरो भएको छ। हामीले प्राणी उद्यान बनाउँ भने त्यो अधुरो भएको छ। जगातेमा हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने डिपिआर बनाइसकेका थियौँ, त्यो अधुरो भएको छ। यी सबै अधुरा कामहरू पुरा गर्ने भूमिका हामीले खेल्छौँ। मेन त भक्तपुरको आवाज हरायो। 3 वर्षमा हामीले भक्तपुर जहाँ छोडेका थियौँ त्यहीँ छ, चलपल नगरिकन बसेको छ। सदनभित्र बोल्न नसक्ने उम्मेदवार अब भक्तपुरले पठाउँदैन। अब सदनभित्र भक्तपुरको आवाज, राष्ट्रिय आवाज र देशघाती, राष्ट्रघाती, अपराधी, लुटेरा, देश जलाउने, सिंहदरबार जलाउने विदेशीका दलालहरू र लुसिफरहरूलाई तल लगाउने उम्मेदवार जान्छ, त्यो महेश बस्नेत हो। त्यसरी जान्छ र भक्तपुरको शान, मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा भक्तपुरले शानदार ढङ्गले अगाडि बढाउँछ र त्यो खालको उम्मेदवार भक्तपुरवासीले छानेर पठाउनु भएको छ। मेरो एकल नाम पठाउनु भएको सबै साथीहरूलाई धन्यवाद छ। पार्टीले त्यही ढङ्गले मलाई उम्मेदवार दिएको छ र राष्ट्रवादी नेता केपी शर्मा ओली, विकास र समृद्धि नेता केपी शर्मा ओली, जसलाई भावी प्रधानमन्त्री भनेर हामी भनेका छौँ, केपी शर्मा ओलीको एउटा असल पथ के भन्छ त्यसलाई ब्याकअपको रूपमा मैले आफूलाई अगाडि बढाएको छु, त्यसलाई अझ अगाडि बढाउने छु र नेकपा एमालेको माध्यमबाट यो मुलुकको उन्नति, प्रगति, हित, मान, शान र गौरव बढाउने कुरामा मेरो भूमिका एकदम उत्कृष्ट ढङ्गले प्रस्तुत गर्छु र भक्तपुरवासी दुखी, गरिब, पीडित, कर्मचारी, प्रशासक, बुद्धिजीवी, पत्रकार सबै साथीहरूलाई अप्ठ्यारो सफ्ठ्यारो पर्दाखेरि सदैव सम्झिने नाम महेश बस्नेतै हो जस्तो लाग्छ। मैले कुनै राजनीतिक आग्रह राख्दिनँ, मैले कुनै भेदभाव र पक्षपात गर्दिनँ। सबै साथीहरूसँग सहकार्य गरेर सिङ्गो भक्तपुरका 93,000 मतदाता नै मेरा परिवारका सदस्यहरू हुन् र मैले जुन खालको एउटा राष्ट्रिय लेभलमा पहुँच बनाउन सफल भएको छु तपाईँहरूको मायाले, त्यो पहुँचलाई म देशको हितको पक्षमा काम गर्छु र म यो पहुँचलाई भक्तपुरको हितको पक्षमा काम गर्छु। लुसिफरहरू र विदेशी दलालहरूले मेरो घर जलाइदिएका छन्, मेरो परिवार अलपत्र पारेका छन्। म अहिले पनि कोठामा बसेर पहिलोपल्ट जिन्दगीको अनुभव लिएर चुनावी मैदानमा आएको छु। म आफ्नो पीडा देखाउन आएको होइन, म पीडाको बिचमा पनि जनताको सेवा गर्छु र देश ध्वस्त पार्ने अपराधीहरूलाई तल लगाउँछु भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले भक्तपुरका जनताले यसपालि एमालेलाई शानदार ढङ्गले चुनाव जिताउनुहुन्छ। झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्, समस्या रहेन होइन। अब अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नुहोला, त्यहाँ पनि प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो भन्ने मलाई लाग्छ। अब बालेनजी चाहिँ अन्तिम लहरमा बसेर प्रतिस्पर्धा गर्नुभयो होला। काठमाडौँमा एउटा असफल मेयर, काठमाडौँमा बालेन राजीनामा दिइसके पछाडि दुईवटा कुराको चर्चा भयो। एउटा हिजो एमाले हराएँ भनेर गीत गाउने बालेन समर्थकहरू स्वस्फूर्त बालेन गए, एमाले जित्यो, किनभने सुनिता डङ्गोल त्यहाँ मेयरको रूपमा आउनुभयो। त्यति मात्र होइन, वीरगञ्ज महानगरपालिकाको मेयर प्रवेश गरेर हिजो महानगरमा एमाले एउटा मात्रै जित्यो भन्ने साथीहरूलाई अब 3टा महानगरको मेयर एमाले पाइसक्यो। एमाले जितको शुभारम्भ चुनाव नलडिकन गरिसक्यो। अब बालेन गएर त काठमाडौँवासी दुखी होइन कि सुखी भए। बालेन गयो आनन्दको निन्द्रा लाग्यो, बालेन राजीनामा दियो आनन्दको निन्द्रा लाग्यो। उसले कहिले आफूलाई मधेसीको रूपमा प्रस्तुत गर्न, मैले भनेको होइन, सीके राउतले भने नाजीवादी शैलीले नगर प्रहरी खटाएर मकै पोल्ने साग बेच्नेहरूलाई लखेटेर घर भत्काएर तोडेर जुन खालको गतिविधि बालेनले गरेको थियो, बालेन मुक्त काठमाडौँ भएको कुरामा सिङ्गो काठमाडौँवासीले दियो दीप प्रज्वलन गरे। अझ डरलाग्दो कुरा त सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर 77 जना व्यक्तिको हत्या गर्नको लागि उत्तेजक स्ट्याटस लेख्नेदेखि लिएर लोकतन्त्रलाई धरापमा पारेर सेनामा बुझाउनेदेखि लिएर र संविधानलाई खारेज गर्ने र संसद विघटन गर्ने प्रक्रियासम्म जुन उनी लागे त्यो बेलामा एक्सपोज भएको हुनाले र नेपाली जनता एउटा राष्ट्रवादी छवि भएको हुनाले त्यो रोक्न सफल भयो। केपी ओली राष्ट्रियताको नायक, केपी ओली विकास र समृद्धिको अभियन्ता, केपी ओली नेपालको मानसान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने व्यक्तित्व, केपी ओली युएनमा गएर चाहिँ गौरवका साथ नेपालको प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व, नाकाबन्दी लाग्दा भारतसँग अथवा चाहिँ नि चुच्चे नक्सादेखि सीमा विवादमा भारतसँग फेस टु फेस छलफल गर्ने व्यक्तित्व, छलफल मात्र होइन मोदीले त्यही दौरान दुई दुई पटक नेपालमा भ्रमण गराउन सक्ने व्यक्तित्व, चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गराउने मात्र होइन सी जिनपिङलाई ल्याउन सक्ने व्यक्तित्व, सी जिनपिङ र पुतिन समेत सहभागी भएको हाई लेभलको बैठकमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व आज देशले पाएको छ। केपी ओली नेपालका मात्र होइन, केपी ओली अन्तर्राष्ट्रिय जगतका नेता हुन्। त्यसो भएको हुनाले केपी ओलीको प्रतिस्पर्धा कसैसँग छैन, केपी ओलीको विकल्प छँदा पनि छैन। यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ र आम जनसमुदायले चाहिँ केपी ओलीलाई भाइ प्रधानमन्त्रीको रूपमा स्वीकारेको अवस्थामा बालेनसँग कुनै केपी ओलीको प्रतिस्पर्धा छैन र नेकपा एमाले स्पष्ट बहुमत ल्याउँछ। 6.75 लाख कार्यकर्ता हामीसँग छन्। हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभित्र विभाजन छ, अन्तर्विरोध छ। काङ्ग्रेस मिलोस्, विभाजित नहोस् भन्ने हाम्रो कामना छ। काङ्ग्रेससँग हामी सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न चाहन्छौँ, किनभने प्राप्त उपलब्धिहरू जनताले जो प्राप्त गरे लोकतन्त्रको लागि, राष्ट्रियताको लागि एमाले काङ्ग्रेस मिलेर धेरै पटक सङ्घर्ष गरे हुनाले हामी कङ्ग्रेससँग उत्कृष्ट खालको चाहिँ नि सहकार्य चाहिँ एकदम सद्भावयुक्त सहकार्य गर्न चाहन्छौँ। यो कुरामा चाहिँ नि हामीलाई एउटा काङ्ग्रेस फुटेर फाइदै भएको छ, तर फाइदा हुँदैन, हामी धेरै खुसी छैनौँ। अब अरू गुगलमा अरू चाहिँ सोसियल मिडियामा प्रतिस्पर्धा गर्नेहरूको त बारेमा धेरै छलफल गर्नै परेन।
हामी उज्यालो नेपालबाट अहिले मनोनयन पत्र दर्ता गरेको छौँ। म जितराम लामा, म यहाँ भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मा बस्छौँ। हामी उज्यालो भविष्यको लागि निर्माण भएको पार्टी, मुलुकको समृद्धि, सुशासन र सामाजिक न्यायको लागि स्थापना भएको पार्टी। विशेष गरी हामी चाहिँ काम गरेर देखाउने पार्टी, सपना बाँडेर होइन, काम गरेर देखाउनुपर्छ, परिणाम निकाल्नुपर्छ भन्ने पार्टी। हामीलाई विश्वास छ यो पटक काम गर्नेलाई भोट दिनुहुनेछ। र यो भक्तपुर क्षेत्र नम्बर 2 यहाँ धेरै वर्षदेखि म यतै बस्छु, यहाँको स्थायी बासिन्दा पनि हो। त्यसले गर्दाखेरि यहाँको जनताले अपार माया समर्थन दिनुहुनेछ। अहिले पनि हामी उम्मेदवार घोषणा गर्दै गर्दा पनि यति धेरै माया आएको छ, यति धेरै शुभकामना पनि सन्देशहरू प्राप्त भएको छ। चुनाव जित्छौँ, हामी उत्साहित पनि छौँ, आशावादी पनि छौँ। यो हामी कुनै हेभीवेट र हेभीवेट हुने कमजोर हुने भन्ने छैन, हामी चाहिँ चुनाव जित्छौँ। होइन, अहिलेसम्म देश अँध्यारोतिर गएको कुरालाई चाहिँ उज्यालो ल्याउनै पर्ने भएको हुनाले हामी आएको। देश अहिलेसम्म भ्रष्टाचार, हामी मुख्य कुरा चाहिँ हामी सुशासनको कुरा गर्छौँ, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुरा गर्छौँ।
तपाईँलाई देश उज्यालो ल्याउन के एजेन्डाहरू छन् त्यस्तो भक्तपुरको लागि?
अरू कुरा चाहिँ भक्तपुर क्षेत्र अहिले हाम्रो सूर्यविनायक नगरपालिका र यो मध्यपुर ठिमी नगरपालिका दुईवटा नगरपालिका मिलेर बनेको यो क्षेत्र हो। यसमा चाहिँ हामी आर्थिक समृद्धि कुराहरू, भौतिक पूर्वाधार विकास कुराहरू छ, या प्रविधिको विकास कुराहरू छ, रोजगार सिर्जनाको कुरा छ। यहाँ चाहिँ विशेष गरी महिलाहरूको अधिकार कुरा, रोजगार सिर्जनाको कुरा छ। अरू कुरा चाहिँ यहाँ बाटोघाटोको सुधार, भौतिक पूर्वाधारको सुधार गर्नुपर्ने पनि कुरा छ। हामी यहाँको के के खानेपानीको केही समस्याहरू पनि छन्, यहाँ चाहिँ पूर्वाधारको कुरा पनि छ, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषयहरू पनि काम गर्नुपर्ने छ। कृषिमा चाहिँ आत्मनिर्भर बनाउनु पर्ने कुरा छ। एजेन्डाहरू धेरै छन्, समृद्धिको एजेन्डा पनि छ। तर हामी चाहिँ यो कुरा राम्रोसँग बुझेका छौँ।
भक्तपुरले अहिले के खोजेको छ?
श्रम संस्कृति
नयाँ
सूर्य
मात्र खोज्या
भक्तपुरले यसो छ, भक्तपुर होइन, भक्तपुरले नयाँ र पुरानो खोजेको छ, पुरानो र नयाँको ध्रुवीकरण खोजेको छ।
घाम लागिरहेको छ अथवा शीतल खोजिरहेको छ भक्तपुर
अहिले दुईतिर दुई किताबमा छ। हामी पुरानो खोजेको छैन, अहिले नयाँ परिवर्तन खोजेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि मुलुकको जुन राजनीतिक कोर्स छ त्यो परिवर्तन भएको छ। अहिले चाहिँ पहिला के थियो भन्दा यही काङ्ग्रेस, यही एमाले, यही माओवादी भन्ने मात्र थियो। यसले चाहिँ नयाँ खोजेको छ अहिले। त्यसैले हामी उज्यालो नेपाल पार्टी सबैभन्दा बढी नयाँ हो।
यस क्षेत्रमा?
जस्तै यो क्षेत्र या जस्तै काङ्ग्रेस, एमाले, माओवादी त कुरा सकिहाल्यो। अहिले नेपाली कम्युनिस्ट पार्टी, रासोपा पनि पुरानो पार्टी हो, करिब करिब 3 वर्ष भइसक्यो, दुईचोटि पार्टी अध्यक्ष गृहमन्त्री नै भइसक्नु भएको छ। त्यसैले नयाँ भनेको उज्यालो नेपाल मात्रै हो।
के रेस्लिङ खेल्ने होइन क्या अरे, डर भने के को डर? रेस्लिङ खेल्ने डर होला होइन, रेस्लिङ खेल्नलाई पनि यो त्यो ढङ्गले डर होइन।
सोचेअनुसारको प्रतिस्पर्धा हुन्छ कि कस्तो हुन्छ भन्ने
यो त तपाईँको यो डर भन्ने कुरै आउँदैन, किन भन्दा यो त जनताको विचारको मत लिने हो क्या। जनताको विचारको मत भनेको अहिलेको संसदीय पार्टी जो चाहिँ साधकी जीवन उच्च विचारका धनी एउटा पार्टी संसदीय पार्टी छ, जनताले संसदीय पार्टीलाई दिन्छ, विजय मेरो निश्चित छ। होइन, मैले नजित्ने भन्ने कुरा चाहिँ अब तपाईँ भन्नुहोस् न, अब कसले जित्छ त होइन?
सिक्ने बाटोतिर लाग्नु भयो।
सबै त जितको लागि उठ्ने हो नि त होइन,
सबैले जित्दैन नि त।
सबैले जित्दैन त, सबैले जित्छु भन्छ नि त, म पनि जित्छु। तर मेरो सोचमा चाहिँ भोट चाहिँ मलाई बाहेक, यो संसदीय पार्टी बाहेक चाहिँ अरू कसैले जाने चाहिँ जनताले चाहिँ जाँचमा लाग्छ दिँदैन। यदि न्यायप्रेमी जनता, यदि बुझ्ने खालको देशलाई साँच्चीकै माया गर्ने जनता हो भने भोट मलाई नै आउँछ, संसदीय पार्टीलाई नै दिन्छ, त्यसमा दुई मत छैन। थुप्रै छ एजेन्डाहरू चाहिँ। अब त्यो एजेन्डाहरू चाहिँ हामी अहिले घोषणापत्र भक्तपुर जिल्लाको छुट्टै हामी जारी गर्छौँ र हामीले मुख्यतया त देशव्यापी रूपमा चाहिँ एउटा सादगी जीवन बिताउनुपर्छ नेपाली जनता। अहिलेसम्म देश र जनता पछाडि पर्नुको मेन कारण भनेको बाटोघाटो बनाएर देश विकास होइन। मुख्य कुरा त जनताको डेलिभरीको कुरा हो। जनता डेलिभरीको कुरामा चाहिँ जनताले म नेपाली जनता हुँ भन्ने एउटा फिल गर्ने, अनुभूति गर्ने चाहिँ आधार चाहिँ हामी तयार गर्छौँ।
तयारी भनेको हाम्रो तयारी भनेको पार्टीको पूर्ण तयारी हो। तर जनताले भनेको एउटा चुनावी प्रतिस्पर्धा हो, हारजित आफ्नो ठाउँमा छ। हामीले एउटा चाहिँ लोकतन्त्र प्रजातन्त्रको सदुपयोग गर्ने हो। तर हाम्रो पार्टीको एउटा चाहिँ अवधारणा अथवा भनौँ न एजेन्डा के छ भन्दाखेरि जुन 23-24को भदौ 23-24 विद्रोह भयो, त्यो विद्रोहपछि हामीले पनि एउटा चाहिँ संसदीय राजनीतिमा अभ्यास गर्नुपर्ने जुन आवश्यकताले गर्दा हामी अहिले चुनावमा छौँ। तर चुनावलाई चाहिँ हामीले एउटा चाहिँ सङ्घर्षको मोर्चा भनेका छौँ। हाम्रो पार्टीको अवधारणा के छ भन्दाखेरि यो एउटा सङ्घर्षको मोर्चा हो, यहाँ हामी सङ्घर्ष गर्छौँ अथवा चुनावी जुन मैदानबाट हामीले चाहिँ जनतालाई सुसूचित गर्नुपर्ने धेरै कुराहरू छन्। त्यो भनेको तपाईँको अहिले यो जुन अन्तरिम सरकारलाई हामीले चाहिँ पार्टीले कसरी बुझेको छ भन्ने कुरा त्यो पनि छ। जस्तो कि अन्तरिम सरकार भनेको एउटा चाहिँ अमेरिकी साम्राज्यवादीको कठपुतली सरकार भनेर भनेको छ। हामी सबै जनतालाई जगजाहेर भएको कुरा हो। अब यसमा चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि सकेसम्म अहिले चुनाव अब 21 गते होला नहोला त्यो हामी सबैलाई त्यो कन्फ्युजनको एउटा कुरा पनि छ। तर भइहाल्यो भने चाहिँ चुनाव चाहिँ कसरी गराउनुपर्छ भन्दाखेरि अहिले जुन जेनजी समूह मिराज ढुङ्गानाको यो जुन संयोजकत्वमा चाहिँ अहिले जेनजी जसको नेतृत्वमा चाहिँ विद्रोह भयो, 22, 23 र 24को विद्रोह भयो, त्यो विद्रोहमा चाहिँ तपाईँको धेरै क्षति भयो होइन। त्यसको सार कुरो, त्यसको एजेन्डा, त्यसको मागहरू चाहिँ अहिले सरकारले सम्बोधन गरेको छैन भन्ने कुरा हामीले त अहिले सिंहदरबारमा अथवा जुन माइती घरमा चाहिँ जुन आन्दोलन अहिले आन्दोलनरतै छ नि त, त्यसलाई चाहिँ हाम्रो के छ, हाम्रो पार्टीको अवधारणा के छ भन्दाखेरि यसलाई चाहिँ अन्तरिम सरकार, अहिलेको जुन अन्तरिम सरकारलाई चाहिँ सर्वदलीय गरियोस् अथवा चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ हाम्रो एउटा निकाय बनियोस् अथवा उच्चस्तरीय न्यायालयको जुन चाहिँ स्थापना गरियोस् भन्ने त्यो हाम्रो अहिले जुन चुनावी मोर्चाबाट पनि हामी यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भने प्रश्न गर्छौँ होइन। जुन चुनावी प्रचारको क्रममा यो त्यस्ता एजेन्डाहरू हामीसँग छ, यसलाई हामीले चाहिँ यो चुनावलाई चाहिँ हामीले एउटा हार जितको मात्र रूपमा नभइकन जनताको एजेन्डा बोकेको पार्टी, जेनजीको जुन माग र एजेन्डा छ त्यो हाम्रो पनि हो, हाम्रो पार्टीको पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा समाजवादी जुन क्रान्तिको होइन, एकीकृत जनक्रान्तिको एउटा चाहिँ मोर्चाको रूपमा हामीले चुनावलाई यसलाई सदुपयोग गरेका छौँ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1लाई नेमकिमाको गढ मानिन्छ। यसपटक पनि दलहरूले उल्लेख्य सहभागिता जनाएका छन् र यसपटक रोमाञ्चक ढङ्गमा यो निर्वाचनमा होमिने भनेर जुन उम्मेदवार छन् उहाँहरूले बताउनु भएको छ। क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1।